From a Chinese company should be a wake-up call for our industries.
हामीले लगाउने कपडा होस् वा प्रयोग गर्ने अन्य सामान, अधिकांशमा मेड इन चाइना लेखिएको हुन्छ। घरेलु प्रयोगका सामान हुन् कि औद्योगिक उत्पादन, चीन विश्वकै पहिलो नम्बरमा आउँछ। विश्वको 25% विद्युत चीन एक्लैले उत्पादन गर्छ। विश्वमा सबैभन्दा धेरै कोइला उत्पादन गर्ने देश पनि चीन नै हो। विश्वमा उत्पादन हुने मध्ये 33% कार चीनमै बन्छन्। विश्व बजारमा खपत हुने करिब 17% खेलौना चीनले नै उत्पादन गर्छ। विश्वमा 40% समुद्री जहाज चीन एक्लैले उत्पादन गर्छ भन्दा तपाईँलाई अनौठो लाग्ला। विद्युतीय कार निर्माणमा पनि चीन नै पहिलो स्थानमा छ। गत वर्ष मात्रै चीनले निर्यातबाट $1 ट्रिलियन नाफा कमायो। विश्वभरका मानिसको बुझाइ छ, चीनले सस्तो मूल्यमा राम्रो उत्पादन गर्छ। पछिल्लो समयमा चीनले घरेलु तथा औद्योगिक वस्तुको मात्रै उत्पादन गरिरहेको छैन, नयाँ नयाँ प्रविधि समेतको विकास गरिरहेको छ। आफ्ना सस्ता सामानले अफ्रिकादेखि अमेरिकासम्मको बजारलाई ओगटेको चीनले प्रविधिमा पनि ठूलो फड्को मारेको छ र त्यसैको उदाहरण हो डिपसिक R1 नामको एआई सिस्टम। करिब एक सातामै यो सबैभन्दा बढी डाउनलोड भएको एआई एप अङ्कित भयो। डिपसिक एआई सिस्टम अहिले बजारमा रहेका अन्य सिस्टमभन्दा शक्तिशाली भने होइन, तर जुन प्रविधि निर्माण गर्नका लागि अमेरिकी ठुला टेक कम्पनीहरूले खरबौँ डलर खर्च गर्थे, त्यही प्रविधि चीनको एउटा स्टार्टअपले केही करोड रुपियाँमै बनायो। यो यति बढी चर्चामा आउनुको मुख्य कारण यही नै हो। ओपन एआईले च्याट जिपिटी बनाउँदा 5 अर्ब 60 करोड अमेरिकी डलर लागेको थियो। अहिले डिपसिकले त्यति नै शक्तिशाली एआई सिस्टम जम्मा 60 लाख अमेरिकी डलरमा बनाइदियो। डिपसिक चीनको स्टक ट्रेडिङ कम्पनी हाई फायरले स्थापना गरेको स्टार्टअप कम्पनी हो। त्यसको उद्देश्य ओपन एआई च्याटबट र गुगलको जेमिनी जस्तै एआई बनाउने हो। सन् 2021 सम्ममा डिपसिकले अमेरिकाको चिप निर्माता कम्पनी एनभिडियाबाट हजारौँ चिप्स किनेको थियो। त्यसपछि नै अमेरिकाले चीनमा चिप्स निर्यातमा प्रतिबन्ध लगाएको थियो। चीनको होङजाउमा रहेको यो कम्पनीका सञ्चालक 40 वर्षीय इलेक्ट्रोनिक इन्जिनियर लियाओ बेनफेङ हुन्। पछिल्ला केही वर्षदेखि डिपसिकले धेरैवटा लार्ज ल्याङ्ग्वेज मोडलहरू विकास गरिरहेको थियो। जनवरी 10 का दिन यसले डिपसिक V3 नामको नयाँ मोडलको फ्री च्याटबट एप सार्वजनिक गर्यो। यो एपले पनि अन्य एआई च्याटबटले जस्तै सुविधा दिन्छ, तर जानकारहरूले के भनेका छन् भने यसले राजनीतिक विषयवस्तुमा खासै जानकारी राख्दैन, सामाजिक र आर्थिक विषयमा बढी जानकारी राख्दछ। डिपसिकले कम लगानीमा शक्तिशाली एआई सिस्टम बनाएर अमेरिकाका ठुल्ठुला टेक कम्पनीहरूलाई धक्का दिएको एक साता नपुग्दै चीनकै अर्को कम्पनी अलिबाबाले नयाँ ओपन सोर्स एआई प्लेटफर्म सार्वजनिक गरेको छ। ई कमर्स, प्रविधि र क्लाउड कम्प्युटिङ क्षेत्रको चीनको ठुलो बहुराष्ट्रिय कम्पनी अलिबाबाले सार्वजनिक गरेको क्वेन 2.5 म्याक्स नामको एआई प्लेटफर्म डिपसिक च्याट GPT-4, मेटा लामा भन्दा शक्तिशाली भएको दाबी गरिएको छ। अलिबाबा चिनिया अर्बपति ज्याक माको कम्पनी हो। एआई मूल्य युद्ध बढिरहेका बेला यी दुवै कम्पनीले कम लगानीमा नयाँ प्लेटफर्म सार्वजनिक गरेर एआई प्लेटफर्म बनाउन अमेरिकी कम्पनीहरूले भने जति महँगो छैन भन्ने प्रमाणित गरिदिएका छन्।